हामी अहिले बाटोमा छौँ गाइज, तर मलाई पुरै बाटो बाबुले चाहिँ तङ गरिदियो यार गाइज। उसलाई चाहिँ थाहा पाइसकेको छ होइन कि म कहाँ यस्तै।
हामी रेडी भएर चाहिँ हुरुरुरु निस्किहाल्यो। निस्किहाल्यो, लु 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 लु। म पाइन्ट नलाउनु त, म पाइन्ट लाउने नि।
चिन्न बिर्स्यो अब।
सो हेलो गाइस, नमस्ते and welcome back to my channel Vijayasmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिली। मैले चाहिँ यति मधुरो आवाजमा बोल्नुको रिजन के हो भनेपछि सो बाबु चाहिँ अहिले सुतिरहेछ गाइज होइन। अनि हामीले चाहिँ एकदम साइलेन्ट तरिकाले बोल्नुको कारण चाहिँ के हो भने अहिले चाहिँ बाबा मम्मीहरू चाहिँ निस्किहाल्नुहुन्छ क्या, उहाँहरू चाहिँ मर्निङ वक चियामा चाहिँ अहिले बाहिर निस्किनुहुन्छ। अनि मलाई चाहिँ यही बेला बाबुलाई लिएर चाहिँ जानुपर्ने हुन्छ घर, किनभने साथीहरू यदि बाबा मम्मीहरू चाहिँ बस्नुभयो भने नि मलाई चाहिँ यसलाई लैजान धेरै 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 कठिन गर्नुपर्छ। र मैले चाहिँ हिजो बाबु नगएको कारणले गर्दाखेरि चाहिँ मलाई रात बस्नु पऱ्यो है। अनि बाबुकै कारणले मैले आफ्नै घरमा चाहिँ रात बसेको हो हिजो। अनि आज चाहिँ बाबुलाई जसरी पनि लाने भनेको। अनि बाबा मम्मीहरूले चाहिँ प्लान गर्नुभएको छ कि हामी बिहान यहाँबाट निस्किहाल्छौँ चिया सिया खानलाई, अनि आउँदाखेरि चाहिँ हामी फोन गर्छौँ, तिमीहरू गइहाल्नु भनेर चाहिँ भन्नुभएको थियो। सो अहिले चाहिँ हामी लिभिङ रुममा सुतेर छौँ गाइज, किनभने हाम्रो एसी लिभिङ रुममा छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी लिभिङ रुममै सुत्ने गर्छौँ सपरिवार। सो हाम्रो सबैको ओछ्यान अहिले यहीँ लागिरहेछ र म अहिले चाहिँ यो लाइट पनि अफ गरिरहेको छु गाइज होइन। जानु नि तपाईँहरू त नि अहिले छोडेर। ए फ्यान त झन् चिसो गर्छ हौ, छोडिदिनु, एसी नै ठिक थियो हौ। सो बाबा मम्मीहरू चाहिँ अहिले निस्किनुहुन्छ, अनि त्यसपछि चाहिँ हामी यहाँबाट पनि निस्किहाल्ने भागिहाल्ने। तर यसले चाहिँ धेरै नखरा गर्छ है गाइज, धेरै नखरा गर्छ जाने बेलामा। अब यसलाई चाहिँ लैजाने आज हाम्रो प्लान सक्सेस पार्नलाई चाहिँ हामी जोडतोड मिहिनेत गरिरहेछौँ। घरै जान मान्दैन, बुवा बस्छु यहीँ बस्छु यही घरमा बस्छु, जान्न ममा जान्न ममा जान्न भन्छ। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ हामी अहिले डिस्टर्ब नगरिकन हल्ला नगरिकन जति सक्दो यसले चाहिँ सुतोस्। अनि बाबा मम्मीहरू जति छिटो यहाँबाट निस्कियोस् त्यति छिटो चाहिँ हाम्रो प्लान सक्सेसफुल हुन्छ गाइस। खोइ कहाँ पसिना? अरे ल तपाईँहरू तयारी गर्नु हो त, पूजा गर्नु हो मम्मी। म चाहिँ यहाँबाट निस्किन पाइनँ गाइस अहिले ओछ्यानबाट। शनिबार आउँछ, शनिबार पुर्याइदिन्छु। अब अर्को शनिबार चाहिँ फेरि ल्याइदिने क्या, 2-4 दिन बसोस् ममानेरि। ल ल ल शनिबार आउँछ अब। ल यस्तै हो गाइस होइन, प्लान सक्सेस पार्नलाई हाम्रो जोडतोड मेहनत। अझै सुतोस् बरु। अहिले मम्मी बाबाहरू चाहिँ निस्किहाल्नुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। पूजा गरेपछि यहाँबाट निस्किहाल्नुहुन्छ। त्यसपछि यसले चाहिँ उठ्यो भने म लगिहाल्ने यसलाई। अनि फोन गर्नुहुन्छ नि त बाबा मम्मीहरू जानुभयो गइस् कि गइनस् भनेर। हामी जाने बित्तिकै अनि त्यसपछि मम्मी बाबाहरू पनि आउनुहुन्छ। सो माया लाग्छ क्या बाबालाई पनि, अब दिनभरि बाबासँग लुखुर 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 गर्छ। अनि यसरी चाहिँ लाँदैछु भन्नाले ढाँटेर लाँदैछौँ नि त। बाबा मम्मीहरू चाहिँ जानुभएको छैन यार, कतिखेर जानुहुन्छ गाइज। सो यहाँ चाहिँ बाबा जाँदै हुनुहुन्छ गाइज। सो बाबा चाहिँ गइसक्नु भएको छ, मम्मी पनि गइसक्नु भएको छ। सो अब चाहिँ बाबु उठे पनि फरक पर्दैन होइन। अब बाबु उठ्यो भने पनि म चाहिँ के भन्छु भने हिँड तँलाई म बुवानेरि पुर्याइदिन्छु, बाइकमा बस भनेर। अब के गर्नु त गाइज होइन, ऊ जानै मान्दैन त अब कसरी लानु त। सो ढाँटेर अब लानै पर्ने भयो गाइज। सो यहाँ चाहिँ अहिले सुतिरहेको छ छोरो। बल्ल बाबा मम्मीहरू जानुभयो अब। बिचरा यसरी ढाँट्या, यसरी।
यसरी ढाँट्नु पर्ने छ यार, यसरी ढाँटेर लानुपर्ने हुन्छ मलाई।
सो मेरो बाबु चाहिँ उठिसकेको छ साथीहरू। अब चाहिँ हामी बुवानेरी जान आँटेको है। ल हामी बुवानेरी जान आँट्दैछौँ गाइस। म चाहिँ ढाँटे होइन। लु लाउँ ल जाउँ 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 जाउँ। बुवाले चाहिँ उसलाई कति उठाएको है साथीहरू, उठेन है, हो कि होइन? ल हाम्रो साथीहरूलाई सोध त, हो नि साथीहरू, रिवान्सलाई कति उठाएको है उसको हजुर बुवाले, उसको हजुर मम्मीले। उठ बाबु उठ, बिहान भयो भनेर चाहिँ उसले नउठ्न मानेर चाहिँ बाबा मम्मीहरू चाहिँ अहिले यहीँ बुवा आमाहरू चाहिँ चिया खान जानुभएको छ। अहिले हामी त्यहीँ जान आँटेको है। लु लु लाउने ल ल। हो भर्खर हाम्रो बाबु सुतेर उठेको छ है, मस्त निदाउँछ नि त मेरो बाबु यहाँ एसीमा है। लु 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 भयो ल ल हामी चाहिँ अब जान आँटेको। अहिले चाहिँ हावा चलिरहेछ क्या साथीहरू बाहिर, अनि त्यही भएर चाहिँ मैले बाबुलाई चाहिँ ज्याकेट लगाइदिएको। अनि एसी चाहिँ बिहानै बन्द गरिदिनुपर्छ कि, किनभने बिहान चाहिँ अलिक चिसो हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ एसी बन्द गरिदिनुपर्छ अनि फ्यान चालु गरिदिनुपर्छ। यसले गर्दाखेरि चाहिँ मेरो बाबुलाई राम्रो हुन्छ। सो गाइज अब बाबु रेडी भइसक्यो, अब रेडी हुने पालो मेरो फादरको, छोरो रेडी भइसक्यो। अब हामी रेडी भएर चाहिँ हुरुरुरु निस्किहाल्यो। अँ निस्किहाल्यो, लु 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 लु। अँ अँ म पाइन्ट नलाउनु त, म पाइन्ट लाउने नि। अँ अँ ल बाबा पनि रेडी भइसक्यो, ल बाबा पनि रेडी भइसक्नुभयो। अब हामी जान आँटेको। ल उहाँ के भन्छ, हामी कोभ्यान्सलाई भेट्न गएको है। कोभ्यान्सनिर जाने बाबु कहाँ कोनिर? ए बुवानिर। ए सरी सरी, म त कस्तो मेरो दिमाग बाबु, सरी। हामी त कोभ्यान्सलाई होइन, हामी त रिवान्सको बाबालाई भेट्न गएको, हजुर बाबालाई। सो कोभ्यान्स को भन्ने साथीहरू, अब अस्मिताको भाउजूको छोरा जुन बाबुसँग सँगै स्कुल जान्थ्यो नि, हो त्यो बच्चाको नाम चाहिँ कोभ्यान्स हो क्या। अनि त्यही भएर चाहिँ म चाहिँ बाबुलाई कोभ्यान्सले भेटाउन लानु भनेको त भरे त ऊ होइन बुवालाई भेट्न पो जाने भन्दैछ। सो म चाहिँ यो ओछ्यान उठाम कि नउठाम गाइज, उठाम भने त बाबुलाई ढिलो भयो बुवालाई भेट्न। ल बुवै जाने, बुवै जाने त। लु यहाँ बस त, यहाँ बसिराख त, म ऊ लिएर आउँछु बाइकको चाबी। लु बस ल, तिमी बस त, बसिराख ल, बस यहाँ बस त, यहाँ बस, म बाइकको चाबी लिएर आउँछु। हो ल ल म बाइकको चाबी लिएर आइहालेँ। ल ल मैले बाइकको चाबी लिइहालेँ त। ल सो ओके गाइस, अब चाहिँ हामी बिहान बिहान उठेर खानासाना पनि केही पनि नखाने, हामी यहाँबाट चाहिँ अब निस्किहाल्ने। तपाईँहरूलाई थाहा नै छ हामी कहाँ निस्किन आँटेको होइन। सो बाबुलाई पनि थाहा छ, बाबुलाई चाहिँ बुवालाई भेटाउन गएको, र तपाईँहरूलाई पनि थाहा छ मैले चाहिँ कसलाई भेटाउन गएको भनेर। सो गल्ती अब झुटो बोले माफी पाऊँ। Okay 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 okay. So धेरै टाइम चाहिँ नलिएको कारण चाहिँ यही हो गाइस, मैले चाहिँ मलाई नभए त म खाना खान्थेँ होइन अहिले म, तर खाना भन्नाले मम्मीले चाहिँ अब के पकाउनु भएको छ बिहानको लागि त्यो भनेको मैले। सो अहिले चाहिँ बिहान बिहान म नास्ता पनि गरिहाल्थेँ केही न केही भनेको साथीहरू, तर अब बाबु चाहिँ हतार गरिरहेछ कतिखेर चाहिँ जाम भनेर। सो त्यसले गर्दाखेरि चाहिँ म एक मिनट पनि यहाँ अब ढिलो नगरिकन चाहिँ यहाँबाट रवाना हुँदैछु। कहाँ गयो मेरो छोरो? लु जाम जाम त हौ। सो छोरासँग चाहिँ फर्स्ट टाइम रियलमै प्र्याङ्क हुन गइरहेको छ साथीहरू। ल ल ल जाम, ल ल ल स्टार्ट गरेँ ल। सो यो चाहिँ प्र्याङ्क भनौँ कि रियल भनौँ होइन, रियल प्र्याङ्क क्या गाइस। बुवालाई भेटाउन भनेर हिँडेको, भरे ममालाई भेटाउँछु, उसको रियाक्सन हेर्नु है उहाँ पुगेपछि। ल ल गएको त बुवालाई भेट्न, हुन त उसले थाहा पाइहाल्छ क्या। ल जाँदैछु जाँदैछु, मामा घर जाने बाटो हेरेरै थाहा पाउँछ कि उसले मलाई कहाँ जान लागिरहेछ भनेर। तर पनि अब म चाहिँ एकैचोटि तपाईँहरूलाई चाहिँ बाटोमा त देखाउन सक्दिनँ गाइस होइन। म तपाईँहरूलाई चाहिँ एकैचोटि अस्मितालाई चाहिँ हेरेपछि, उसले आफ्नो ममालाई हेरेपछि रियाक्सन है। Okay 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 guys, एकदम हतार भइसक्यो उसलाई चाहिँ बुवालाई भेट्नलाई। सो हामी बुवालाई भेट्न गएको। ओके हामी अहिले बाटोमा छौँ गाइस, तर मलाई पुरै बाटो बाबुले चाहिँ तङ गरिदियो यार गाइस। उसलाई चाहिँ थाहा पाइसकेछ होइन कि म कहाँ यस्तै पुरै बाटो चाहिँ मलाई यस्तै गरी गरी तङ गरिसकेको छ गाइस कि बुवा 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 भनेर। हो बाबु हामी बुवालाई भेट्नै गएको भेट्नै गएको, कस्तो नराम्रो लागिरहेछ नि। यत्तिकै चिच्याएर बाटोभरि क्या बुवा बुवा भनेर। सो अहिले चाहिँ हामी बाटोमा छौँ, अब अलि थोरै बाँकी रह्यो। हामी ठ्याक्कै चाहिँ अहिले मिड पोइन्ट भन्दा पनि हुन्छ गाइस क्या, अब जति दूरी हामी आयौँ नि अब ओहो धुलो, सो त्यति नै अब डिस्टेन्स बाँकी छ मेरो ससुराली उसको नानीको पुग्नलाई, मामा घर पुग्नलाई। ओके ल जाम ल जाम जाम ल जाम। सो गएको ल। रियाक्सन हेरेपछि उसले आफ्नो ममालाई हेरेपछि यस्तो रियाक्सन दिन्छ कसम। ओ बुवालाई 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 ल गाइस जाम। रियलमा प्र्याङ्क गर्न आँटेको भन्दा पनि हुन्छ है गाइस, कुटाइ खाइन्छ आज बाबुको हातबाट, डर हो।
A few moments later.
आया हेर्नुभयो, थाहा पाइहाल्यो, भर्खर पुग्यौँ गाइस। जाने बाबु जाने जाने, हामी यहाँ घुम्न मात्रै आएको, अहिले जाने, अहिले जाने नि त, अहिले जाने, अहिले जाने, ल ल जाने, ल ड्रेस चेन्ज गरेर हामी गइहाल्ने। ल नै मान्दैन यार साथीहरू, तेरे नाम भयो यार मेरो कपाल। ममा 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 हेर त, कति दिनमा भेटेको ममालाई।
जर लागले सुखा रखा या या न तोरा या नहीं है।
ममा जाऊ बाबु, ममा जाऊ
या स्कुल नहीं जाए स्कुल
है, जाँदैन स्कुल, स्कुल जाँदैन।
मन खराब से कर
अब अलिअलि छ त नि,
त कर में त वता जाके छुटली
ए खोकी भइरहेछ,
तै त छुटली कहीँ के
औषधि छ त्यहाँ, दबाई छ त उसको, मेडिसिनहरू छ।
क्या कठोर खेला त
ए अहिले नदेन त्यस्तो गुलियो चिजहरू हौ,
त बाबु त या खोकी ऐ चिल्ला सलाल बाबु र देख त
खोकी पनि हुन्छ, खोकी आयो भने थुक्ने बानी छ उसको।
ल सलार त
सो हामी चाहिँ भर्खर पुग्यौँ गाइस। अनि आउने बित्तिकै चाहिँ बाबुले चाहिँ रुवाबासी सुरु गर्यो। उसले चाहिँ अब थाहा पाइहाल्यो कि मलाई कहाँ ल्यायो भनेर चाहिँ ढाँटेर ल्याएको नि त उसलाई, बुवाकोमा जाँदैछु भनेर, बुवालाई बुवानेरि जाँदैछु भनेर। ल्याउ न हौ फकाएर जसरी भने पनि।
आन नि त्यहाँ
म कहाँ मान्छ, ममा मान्छ कि बाबा मान्छ हौ?
हेठो नि पाइ गर्छ कुन चढ्छ र
उहाँ त बाबाहरू नभएर मात्रै हो यसरी आउन मानेको। लु जाने, ल ल पहिला म जुत्ता फुकाल्छु अनि जानुपर्छ। ल या कोबियान्सले हाम्रो सबै गाडी लियो बाबु, जान त पिट्नु कोबियान्सलाई, चल त जान त।
चल त देखिया कुन गाडी किन के
अब ओर्लिँदैन बाइकबाट।
को भ्यान्स के देखिया कुन बाइक लैके ओकरा बाइक किनल के ना बाइक सुनला चल देखा चल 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 हाँ चल
आ खै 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 हेरेर आउँ त, म पनि जान्छु। खै ल्यापटप पनि किनिदियो, ल्यापटप पनि दियो।
देखा चल देखा चल त को भ्यान्स के काम के जानु ना बाबु
यस्तो त छ यार, ठुलो भएर यो बस्दैन गाइस हामीसँग यहाँ कठरामा मामा घरमा भयो। अहिले सानो छ र पो त हामी कन्ट्रोल गरेर जबरजस्ती ल्याउन सकिरहेछौँ। ठुलो भयो भने त कहाँ सकिन्छ यार, आफ्नै हिँड्ने, आफ्नै I mean आफै यताउति गर्न सक्ने भएपछि, आफै बाइक कुदाउने भइसकेपछि त भयो। नसोचे पनि हुन्छ कि मामा घरमा मेरो छोराको बास हुन्छ भनेर। यो बुवा घर एकदम रितेको छ क्या गाइस, एकदम लास्टै। बुवासँग चाहिँ उसलाई ममा चाहिँदैन, बुवा भएपछि उसलाई चाहिँदैन क्या, चाहिँदै चाहिँदैन उसलाई। सो मैले चाहिँ आँप ल्याएको छु यहाँ, त्यो आँप चाहिँ यहाँ पहिला किचनमा राखिदिउँ भान्सा कोठामा। अनि फेरि आफ्नो बानी के छ भने खाना खाएको छैन भने एकचोटि खानालाई हेर्ने कि के खाना पकाएको रहेछ भनेर। सो म चाहिँ यहाँ हेर्न आँटेको। के चाहिँ पकायो अस्मिताले? दाल तामा बनाएको रहेछ अस्मिताले, आलु भुजिया बनाएको रहेछ। के भयो? बुवा जाने? जाने नि त नि, अनि किन रोको त? ल ल ल ल ल जाने, ल ल ल लु लु जाने, म ढोका लगाइदिन्छु ल भान्सा कोठाको। जाने जाने ल बाबु जाने हौ, बुवा जाने ल, बुवै जाने। यति रुँदैन क्या बाबु, यति रुनु हुँदैन। ल ल बुवा, ल ल ल ल ल म बाइक स्टार्ट गर्छु, ल ल बाइक स्टार्ट गर्छु फेरि। ल जाने नि त नि, पख न। फकाम त कसरी फकाम? कहाँ दोकान, पहिला दोकानमा के खानुपर्छ? बुवै जाने त, ल बुवै जाने, ल ल ल ल ल जाने, बुवा जाने, ल ल ल ल ल ल ल ल हामी बाइकमा नजाने, हिँडेरै जाने। ल ल जाउँ, ल जाउँ
या
दोकान, दोकान ल
हमरो करा नहीं बा तब तर मामा नहीं हो नहीं बा बाबा नहीं हो।
ममाले ममाले ममा ममा पनि जानुहुन्छ, ल ममा पनि जाने, ल मामा पनि जाने, ल मामा। मेरो बाबु चाहिँ बच्चा बेटा, ओहो हिरो हिरो भयो मेरो छोरा। ल ल ल। सो गाइज मेरो छोरा चाहिँ बल्ल बल्ल होइन मानेको छ अहिले।
सो उसले चाहिँ अब अलिअलि चाहिँ बानी मनलाई बुझाउन थाल्यो कि अब जति रोए पनि जति कराए पनि मलाई चाहिँ खाने ल दोकानमा किनिदिन्छु ल। उसले जति कराए पनि जति रोए पनि उसलाई चाहिँ अहिले पुर्याउने वाला त छुइनँ म। सो त्यही भएर चाहिँ मेरो छोराले आफै बुझ्यो क्या। अनि अहिले चाहिँ ऊ धेरै शान्त छ। अनि हामी चाहिँ अहिले खेततिर आएको छौँ। अनि अस्मिता चाहिँ अहिले खेतमा काम गर्नेहरूलाई चाहिँ खाना दिनलाई आएको छ क्या गाइस। उहाँ पर अस्मिता चाहिँ रुखमुनि बसिरहेछ है। एकजना चाहिँ हजुरबुवा हुनुहुन्छ अनि एकजना चाहिँ हाम्रो खेतमा काम गरिदिनु हुने नाना हुनुहुन्छ। अनि बुढीले चाहिँ खाना पुर्याउन आएको छ। अनि हामी पनि घुम्न आएको साथीहरू, घरमा चाहिँ बोर भइयो, यसो खेततिर आयो भने हल्का टाइम पास, चिसो हावा। हुन त हावाले गर्दा I think तपाईँहरूलाई चाहिँ मेरो आवाज खासै मजाले सुनिँदैन होला है। आइसके के भयो बेटा? कटहर खै कटहर म खान्छु, ल यहाँ म कटहर खान्छु बेटा। ल ल ल ल ल ल ओके ओके। ऐया मस्त हावा। चिन्न बिर्स्यो अब। आइसक्नुभयो त, आउनुभयो त। सब चाहिँ हामी खेतमा काम गर्नेहरूलाई चाहिँ खाना पुगाएर अब चाहिँ हामी हिँड्न आँटेको।
कुन खेतमा काम गर्छ?
को चाहिँ अनि खेतमा काम त गर्नुहुन्छ नि, अस्तिसम्म म गरिरहेको थिएँ अनि मलाई खाना दिँदाखेरि चाहिँ म खेतमा काम गर्ने भएँ, अहिले हजुरबुवा गर्दै हुनुहुन्छ। ल अब चाहिँ हामी जान आँटेको घर गाइस। बाइकमा बस्न त नि,
साइकल मुराम त
साइकल टाउको माथि लिइहाल्नु। ल ल ल ल हामी टपिहाल्ने हामी। आइया सो गाइज म चाहिँ अहिले बाँसको छिप लिन आएको छु है। यो बाँसको टुप्पो क्या, यो हेर्न सक्नुहुन्छ होइन गाइस। सो यो चाहिँ बाँसको टुप्पोहरू हो क्या। उहाँ चाहिँ मैले खेतमा साइडमा जुन मैले बारी लगाएको छु नि गाइस, हो त्यहाँ चाहिँ म छोडिदिन्छु क्या यो। अनि बोरीहरू छ कि बोरीहरू लत्रिन चाहिँ सजिलो हुन्छ नि त यसमा। अनि त्यही भएर चाहिँ म अहिले चाहिँ बाँस गाडी आएको छु। अनि बाबु चाहिँ बल्ल बल्ल गाइस, बल्ल बल्ल उफ बल्ल बल्ल माने क्या। अहिले चाहिँ अहिले ठिकै छ अहिले। ल यिनीहरूलाई यिनीहरूकै कुरा गरेको थिएँ, यिनीहरू पनि आएछ यार यतातिर। यस्तो झोकीमा किन आउनु पर्यो तिमीहरू? तैँले त भनिस् दुईवटा बाँस लडेको छ भनेर, अनि लिएर आउनु त्यसको छिप भनेर बोरीमा लत्राउनलाई। यिनीहरू पनि आयो यार गाइस। अहिलेसम्म पूजा गरेको छैन।
साइकल कुन बोल
बिहानदेखि के गरिरहेको थिइस्? हाम्रै पर्खाइमा थिइस् अन्त तेरो के भरोस?
सुतिक छैन छ हमर कुन भरोसा हमें बग
यो लट्ठी पनि लिइहाल अस्मित, मलाई अप्ठ्यारो हो। बाबु यो लट्ठी ल्याउ समात बाबु, यो लट्ठी समात त।
पूजा करे सादा भाते नहीं खेनी
यस्तो झोकीमा किन ल्याउनु पर्यो बाबुलाई भन्दा?
मैं बाते बाते ककर जे त लकर बुढा के
बुढाकै पछि पछि घुम्ने हो त। ए साँच्ची उहाँ ऊ त उहाँ जनहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो अस्मित, खोरैया रोपिसक्यो भनेर।
कुन जन के कलको
उहाँ उसको यहाँ आउनुहुन्छ नि त्यतरियाको जनहरू।
हाँ
अनि मैले भने शनिबारदेखि, तर मैले भन्न चाहिँ भनिनँ आउनलाई। भन्दा हुन्छ त
कतना जनको हेले पुग्ले हमर
15वटा भन् ननस्टप
पुग्ले
होइन गाइस। दुई चारवटा जन लिएर के गर्नु, त्यत्रो खेत छैन रोप्नेलाई अहिले। त्यही भएर चाहिँ म भन्छु बरु 15 होस् कि त 15 प्लस होस् मान्छेहरू काम गर्ने, एकैचोटि होस् क्या गाइस। ए एकैचोटि चाहिँ काम सकोस् क्या छिट्टै।
नहीं बगधर से बोके
ए तेरिका कतिले परेसान गरेको। अब अहिले खै हाँसेर देखाउ त। कि हेर्नु गाइस,
न त
कम्ता छ यो बाबा आमा जस्तै छ, मम्मी जस्तै छ यो अस्मित। अस्मित भन्छ छोरा जस्तो आमा त्यस्तै नौटङ्की छोरा। लु सो म चाहिँ बारी आइसकेको छु गाइस। अब यो चाहिँ राखिदिनु पर्यो। छिपको कमी थियो क्या गाइस, यो बाँस चाहिँ काट्नै परेन नि त मलाई, त्यत्तिकै हावामा लडेको थियो बाँसहरू, अनि त्यसकै मैले टुप्पो मात्रै काटेर ल्याएको क्या। अब यो चाहिँ यसरी राखिदियो भने चाहिँ मेरो बारीमा सजिलो हुन्छ बोरीहरू लत्रिनलाई। आज बाबुसँग चाहिँ यस्तो प्र्याङ्क गरिदिएँ कि रियलमै प्र्याङ्क भयो छोरालाई। प्र्याङ्क के भन्नु, ढाँटेँ मैले बाबुलाई। मैले चाहिँ अब यो यहाँ यहाँ राख्नु पर्ने हुन्छ गाइस। ल अब लत्रिन्छ नि त हो, अब चाहिँ भयो नि त गाइस होइन। सो अब त भयो नि त। कहाँ राख्नु पर्ने, ठ्याक्कै मैले चाहिँ यहाँ राखिदियो भने चाहिँ यिनीहरूलाई चाहिँ अब सजिलो भयो लत्रिनलाई, अब सजिलो भयो नि त गाइस होइन।
मेरो बारीमा चाहिँ मजाले बोरी फल्छ है साथीहरू। उता भिन्डी पनि फलेको छ, बोरी पनि फल्छ। अनि यता चाहिँ थोरै लौकाको बोट पनि मैले हालिदिएको छु। के किन्नु पर्दैन, फल्यो भने चाहिँ मस्त मेरो एक महिनाको लागि तरकारी यिनीहरूले मजाले खुवाउँछ मलाई। ल अब जाम साथीहरू। हेर्नुभयो मलाई आफ्नो घरमा हुँदाखेरि चाहिँ मस्त आराम, ससुराली छिरेदेखि त मेरो बिहानदेखि बेलुकासम्म खुचुर खुचुर खुचुरवाला काम क्या गाइस। आधी घन्टामा याद आउँछ, 2 घन्टामा याद आउँछ, केही न केही काम चाहिँ याद आउँछ क्या। यस्तो हुँदो रहेछ मेरो ससुरालीमा। अनि बुढीको चाहिँ उल्टो क्या, दुबी जाँदाखेरि चाहिँ आराम आराम, माइतमा बस्दाखेरि कामै काम। मेरो दुबीमा बस्दा मेरो पनि आराम, यहाँ आउँदाखेरि कामै काम। आँप खान्छ सस्मित? ल मम्मीले चाहिँ अस्मितालाई चाहिँ आँप दिएको छ क्या गाइस, घरको आँप। यो आँप चाहिँ अब बुढीले चाहिँ खान्छु भन्दैछ, सो म चाहिँ पुर्याइदिन आँटेको यसलाई। लु खा, यस्तो गुलियो गर्छ नि फेरि। दबाई पनि छ है बाबुको, यो पुरानो दबाई हो अस्तिको। अँ नखाने नखाने नखाने, यो खोकीको दबाई 5 ml।
काटेको थिएन मेरो, काटेको थिएन।
ए त्यतिकै खान, खा त्यतिकै, हातले खुवाइदियो।
ढेकरी
सामानले सामानले सामान लिएन छिटो हौ, उहाँ फेरि बाटोमा छिर्दैन, बाटो चाहिँ साँघुरो छ क्या गाइस। अनि त्यही भएर चाहिँ सामान साइडमा लेगार्डहरू सामान भयो भने नि ऊ त्यो गेटमा चाहिँ अट्दैन क्या, सामानहरू ठोकिरहेको हुन्छ।
बाटो ठुलो बनाउनु
कुनै बेला त कस्तो के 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 सामानहरू फुटिरहेको हुन्छ क्या।
के हो यसमा? ए दुध
अन्डा सन्डा चाहिँ ल्याउँछु कुनै बेला चाहिँ, बाटो साँघुरो भएको कारणले गर्दाखेरि लेगार्डमा चाहिँ झुन्ड्याइ आउँछु कि प्लास्टिक, अनि फुटिरहेको हुन्छ कति।
हो नि साग नै हाल्दा
तरकारी ल्याएन, मासु ल्याइदिएको छु। हेर्ने ल, हेर ल, खोकी गरेको हेर्ने मजा आइरहेछ।
खोकी
सो गाइस म चाहिँ हटिया गएको थिएँ होइन, ए हो। सो म चाहिँ हटिया गएको थिएँ साथीहरू। अनि अस्मितालाई चाहिँ आज मासु खान मन लाग्यो, अनि त्यो भएर चाहिँ मासु लिन गएको थिएँ। मलाई चाहिँ गाइस कसम भनेको होइन, आज चाहिँ मलाई कुखुरा मासु खानै मन थिएन क्या, तर अस्मिताले चाहिँ होइन ल्याइदिनु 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 भनेर कर गरेर चाहिँ मैले ल्याइदिएको हो। हजुर के भेटेन मलाई,
शम्भुका त नै पुछले
आफैले मलाई के भन्नु कि एउटा सामान के गाइस के भन्छ हार्डवेयरबाट ल्याउनु भनेर। अनि म चाहिँ हार्डवेयर गएँ, त्यहाँ चाहिँ पाएन। अब मलाई भन्छ किरानाबाट ल्याउनु। आफैले फोनमा के भन्नु, किरानामा पाउँदैन हार्डवेयरमा पाउँछ। अब चाहिँ भन्छ किरानामा एकचोटि सोध्नु पर्दैन भनेर।
यतना आएपछि कुन करबे?
आँप टिपिस, अब एक बोरा आँप के भयो त, खान थाल्यो भने म 2 दिनमै सकाइदिन्छु एक बोरा आँप।
एक बोरा आम छिले त खेबै कि बेच्नु त पैसो अहिले थियो
ऊ त्यो हाम्रो घरको बारीको आँप क्या गाइस, जहिले पाकेको बेला चाहिँ सर्छ नि त, किरा लाग्छ नि, त्यही भएर चाहिँ अस्मिताले अलिकति काँचोमा टिपिरहेको छ क्या। कसकोद्वारा टिपाइस्, कसले टिपिदियो?
न न ओकरा त एक बोरा देने।
ए नानालाई एक बोरा, हामीलाई एक बोरा, बाबले लुटाइदियो गाइस, लुटाइदियो। हेर्नु त आमा,
ए मेहनत चाहिँ उतर ऊपर चढ़ले त नहीं देबे
अस्ति जुन अस्मिताले काँचो आँप टिप्यो नि गाइस, त्यही आँपहरू चाहिँ धेरै आँपहरू थियो क्या। अनि यसले चाहिँ जसले टिपिदियो उसलाई पनि एक बोरा दियो, अनि घरमा पनि एक बोरा राख्यो, 50-50 गर्यो क्या यसले। लास्टै दानी दानी नै छ क्या।
है त करी दे त नहीं देबा त फेर करी दे तू।
होइन मलाई चाहिँ कसैले आँप टिपिदियो भने म त 50-50 गर्नु भनेपछि मेरो खेतमा कसैले काम गरिदियो भने चाहिँ म के धान फल्यो भने 50-50 गर्ने हो त?
ए ले छी नै
कहाँ चाहिँ राखेको छस् हौ आँप, मलाई भेट्दैन त खोइ।
बोरा
गर्मी छ हौ, ग्यासमा पकान खाना, चुला नबाल अस्मिता, आज ओभर गर्मी छ। ओइ गर्मी छ, ग्यासमै पका फटाफट, दाउरा ल्याइसी तर नपका, यस्तो गर्मीमा कहाँ चुलो बाल्छ यार। चाहिँ यहाँ हेर्नु गाइस, एक बोरा आँप, एक बोरा आँप अस्मिताले चाहिँ घर ल्यायो, एक बोरा आँप चाहिँ जसले टिप्दियो उसलाई चाहिँ ला खा भनेर दियो। यहाँ हेर्नुहोस् सबै मालदा आँप हो गाइस, वाउ। यहाँ हेर्नुहोस् है यहाँ गाइस, सबै मालदा आँप हो। कस्तो बास्ना आइरहेछ है, कस्तो मग मग गनाइरहेछ यार, गम्काइरहेछ।
पूरा खेबै
त पनि धेरै दानी छ सस्मित, म के भन्नु अब, यस्तो मिठो आँप कसरी एक बोरा दिन्छौ?
दे के तोड़ी दे
हेर यसको काम, हेर यसको काम, कति भात पकाउँछ नि सबै भातहरू हाँस कुखुरालाई खुवाइदिन्छ है। यसरी अस्मिताले चाहिँ चामलहरू बदमास भन्छु यार, वेस्ट गर्दो रहेछ। धेरै भयो चामल।
ओकर नहीं खेती किन बात गर्छ?
यिनीहरू भुस खान्छ कि भात पकाएर खान्छ?
त्यहाँ चाहिँ खेत ओकर भुक्दै रस्ती
म त मेहनत गर्छु अनि धान फलाउँछु,
रुपियाँ खुवाउला त खेबै कि नै त्यहाँ त।
दिन्छस् खान बाठी।
खान दिन्छु अरे। सानो हुँदाखेरि बिजै खुवाउँछु, बढेपछि लोभ लाग्छ अनि बेचिदिन्छ, अनि फेरि ब्रोइलर खा, घरको लोकल भिटामिनवाला चाहिँ नखानु, अनि यसलाई बेचेर चाहिँ अनि फेरि लोकल के भन्छ ब्रोइलर खानु अरे। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग कस्तो लाग्यो? I hope तपाईँहरू चाहिँ फुल्ली इन्जोय गर्नुभयो होला भ्लग हेरेर। र बाबुले चाहिँ आज यसरी ल्यायो, सो मलाई चाहिँ एकदम अहिलेसम्म चाहिँ दुःख लागिरहेको छ होइन। कसैलाई पनि, हामीलाई पनि कसैलाई चाहिँ यसरी हाम्रो फिलिङसँग खेल्यो भने चाहिँ पक्कै पनि दुःख लाग्छ होइन भेट। सो यस्तै हुन्छ गाइज होइन। बाबुलाई चाहिँ लागिरहेको थियो नि त रियल हो भनेर, अनि त्यो भएर चाहिँ क्या गाइज हामीसँग पनि यसरी कसैले चाहिँ प्र्याङ्क त भनौँ, यसरी झुटो बोल्यो भने चाहिँ हामीलाई पनि दुःख लाग्छ। तर के गर्नु गाइज, हाम्रो सिचुएसन यस्तै छ कि हामीले चाहिँ अब दुबिस यहाँ कठरा सुनसरी मोरङ गरिराख्नुपर्छ। सो हस् त गाइज, यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहेँ। अब भेट होला फेरि अर्को न्यू भ्लगमा भोलि। So tata, bye bye, good night. एकचोटि जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला मेरो युट्युब फ्यामिली। बाई।